नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता। हामी सन्दर्भमा आज विशेष गरी न्यायपालिकाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। न्यायपालिका कति स्वतन्त्र भएर उसले न्याय दिन सकेको छ, न्यायपालिकापट्टि प्रति जनताको भरोसा विश्वास के कति छ, त्यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र बेला बखतमा विशेष गरी बारका विषयमा पनि टकरावका विषय, विवादका विषयहरू पनि आइरहेका छन्। मुलुकमा संविधान छ, कानुन छ, अधिवक्ताहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, न्यायपालिका, कार्यपालिका लगायतका व्यवस्थापिका पनि छ। तर पनि छिटो छरितो तरिकाले जनताले न्याय नपाएको गुनासो भने यत्रतत्र सर्वत्र छ। जनताले न्याय पाउनको लागि के गर्नुपर्छ त्यो विषयमा पनि छलफल गर्नेछौँ। न्यायपालिकामाथि हस्तक्षेप हुन्छ कि हुँदैन र न्यायाधीशहरू नियुक्ति गर्ने प्रक्रियाहरू के कसरी अगाडि बढिरहेका छन्, आज हामी विशेष गरी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ एकजना अधिवक्ता हुनुहुन्छ आरसी गौतमज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा न्यायपालिकाको कामबाट हामी चर्चा गरौँ। नेपालको न्यायपालिकाले स्वतन्त्र भएर उसले काम गरेको अनुभूति गर्नुभएको छ यहाँले?
यो ठ्याक्कै एउटा शब्दमा, एउटा सेन्टेन्समा जवाफ दिन गाह्रो छ। अब हामी विश्वास के गर्छौँ भने न्यायपालिका स्वतन्त्र हो, न्यायपालिकाले स्वतन्त्र रूपमा काम गर्नुपर्छ, हाम्रो विश्वास हो। तर कहिलेकाहीँ कतै कतै जस्तो सरकारको भनेको राज्यपालिकाको कार्यपालिकाको स्वार्थ भएको मुद्दा, यदि सरकारले चाहिँ चाँडो मुद्दा टुङ्गियोस् भन्ने इच्छा राख्यो भने त्यस्तो मुद्दाहरू चाँडो चाँडो टुङ्गिरहेछ। कुनै कुनै मुद्दाहरू चाहिँ राज्यले, सरकारले चाहिँ यो ढिला टुङ्गियोस् भन्ने पार्टमा सोच्यो भने न्यायपालिकाको काम पनि हेर्दा कतै कतै बिस्तारै बिस्तारै चाहिँ अलिक पछाडि पछाडि लेन्दी भइरहेको छ, मतलब ढिला भइरहेछ। यी यावत कुराहरूले कतै कतै न्यायपालिकामा अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव परिरहेछ कि इन्फ्लुएन्स भइरहेको कि भन्ने हामीले फिल चाहिँ गर्छौँ। तर देखिने रूपमा हामीले भन्दा न्यायपालिका जब 62-63को आन्दोलन भयो, गणतन्त्र आयो, अब संविधानले इन्डिपेन्डेन्ट भनिसकेपछि स्वतन्त्र रूपमा काम गरिरहेछ भन्ने मान्यतामा चाहिँ हामी चाहिँ बसिरहेको चाहिँ अवस्था चाहिँ हो।
मान्यता त छ, तर ठ्याक्कै जुन व्यवहारगत रूपमा हेर्ने हो भने त्यो अनुभूति चाहिँ गर्न पाउनु भएको छैन। यहाँ आफै न्यायाधीश कर्मी हुनुहुन्छ होइन?
ठ्याक्कै होइन, एकदमै तपाईँले भनेको कुरा मैले अगाडि सुरुमा के भने एक शब्दमा भन्न गाह्रो भयो। कुनै कुनै मुद्दाको केसमा कतै कतै नगरिरहेको कि भन्ने चाहिँ देखिन्छ। तर यसको कारण यस्तो, जहिले पनि न्यायपालिकालाई कार्यपालिकाले आफ्नो अन्डरमा राख्न खोज्छ।
कारण चाहिँ के रहेछ त त्यसो भए? ए, हस्तक्षेप।
हेर्नुहोस् है, हामी जस्तो हस्तक्षेपको कुरा, जस्तो हामी मौलिक हकको कुरा गर्छौँ नि, मौलिक हक भनेको नागरिकको लागि हो नि त।
न्यायपालिकाले जुन प्रकारको स्वतन्त्रता प्राप्त गर्नु पर्थ्यो, आफ्नो तह तबकाबाट, आफ्नो होइन आफ्नो आइडियाबाट उसले निर्णय गर्नु पाउनु पर्थ्यो, त्यो पाएको छैन न्यायपालिकाले। त्यो भूमिकामा आउन सकेन न्यायपालिका।
यो चाहिँ अब यस्तो हो, न्यायपालिकाको पार्टमा जस्तो योभन्दा अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हुँदाखेरि आन्दोलन भयो नि, 100 दिनभन्दा बढी भयो नि।
किन कमजोर भए त न्यायपालिका? ओ
यसको मतलब के हो भन्दा दुईटा कुरा, एउटा कार्यपालिकाको हस्तक्षेप त छँदैछ पहिलो कुरा, दोस्रो कुरा न्यायपालिकाको नेतृत्वको पनि कुरा हो कि जस्तो योभन्दा अगाडिको प्रधान न्यायाधीशकै कारण आन्दोलन भयो होइन, केही प्रधान न्यायाधीशलाई महाअभियोग लाग्यो। त्यसैले हामीले दुईटा कुरा हेर्नुपर्छ, सरकारको कारण मात्रै, राज्यको कारण मात्रै कन्ट्रोल भएको अवस्था पनि होइन। न्यायिक नेतृत्वले के चाहनु पर्यो भने सरकारले त पटक पटक चाहन्छ, तर सरकारको म कुरा सुन्दिनँ, जस्तो यो चाहिँ कार्यपालिकाको कुरा सुन्दिनँ, म अर्को व्यवस्थापिकाको कुरा सुन्दिनँ, संविधान कानुनले जे दिन्छ म त्यति मात्रै काम गर्छु, मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। हामी सामूहिक रूपमा हामी सर्वोच्चका अथवा कुनै पनि अदालतको न्यायाधीशले चाहिँ हामी न्याय दिन्छौँ मात्रै सोच्ने हो भने त त्यो हस्तक्षेप गर्न चाहँदा पनि त रिजल्टमा देखिँदैन नि त।
ओहो, व्यक्ति वफादार हुनु पर्यो, इमान्दार हुनु पर्यो होइन?
त्यसैले दुइटै कुरा चाहिँ हेर्नुपर्छ,
न्यायपालिका चाहिँ के कुरामा फस्नु भएन,
व्यक्ति, न्यायिक नेतृत्व, एक्ज्याक्टली एउटा न्यायिक नेतृत्व, त्यसपछि न्यायाधीश, न्यायाधीशले न्यायाधीश भन्ने फिल चाहिँ गर्नु पर्यो, हुनु पर्यो, अडान राख्नु पर्यो।
स्पष्ट हुनु पर्यो, आफू अडान राख्नु पर्यो, त्यो भेटेन है।
प्रभाव त पार्न जसले पनि चाहन्छ नि, सबैको स्वार्थ हुन्छ, मेरो वकिलको स्वार्थ होला, अर्को पक्षको वकिलको स्वार्थ होला, राज्यको स्वार्थ होला, विभिन्न इन्स्टिट्युसनको स्वार्थ हुन्छ। तर त्यो स्वार्थलाई टाढा राखेर न्यायपालिका अथवा अदालत के सुन्नु भने हाम्रो लागि हेर्ने कुरा भनेको संविधान हो, कानुन हो, हाम्रो अरूलाई मतलब छैन।
ठ्याक्कै भन्नु ठिक छ, ठ्याक्कै भन्नुपर्दा न्यायपालिका भनेको के हो, यसको भूमिका, यसको दायित्व के हो, खास यसको हक अधिकार?
कि यो न्यायपालिका भन्दाखेरि हामी संक्षेपमा बुझ्दाखेरि जस्तो जुन हाम्रो अदालतको संरचना छ नि, जस्तो हामीले चाहिँ हेर्ने भने राज्यको तिनवटा संरचना, तिनवटा अर्ग्यान भन्छौँ, एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको व्यवस्थापिकाले कानुन बनाउँछ। अब कार्यपालिकाले पनि त्यो जुन व्यवस्थापिकाले बनाएको कानुनको कार्यान्वयन कसले गर्छ भन्दा कार्यपालिकाले। र कार्यपालिकाले बनाइसकेको त्यो कार्यान्वयनको कानुनको पार्टमा, विवादको पार्टमा कानुनको व्याख्या न्यायपालिकाले गर्ने हो। त्यसैले न्यायपालिकाले कसैलाई जिताउने अथवा कसैलाई हराउने होइन, त्यो जुन विवादको रूपमा आएको कानुनको व्याख्या गर्दा एउटाले जित्ने हो, अर्काले हार्ने हो। त्यसैले संक्षेपमा बुझ्दाखेरि हाम्रो अदालतको संरचना छ नि, यो अदालतको संरचना नै न्यायपालिका हो, जसको मेन काम भनेको कानुनको व्याख्या गर्ने हो। कानुनको व्याख्या गर्दा न्याय दिने हो, पीडितलाई न्याय दिने हो।
त्यसमा सन्तुष्ट हुनु पर्यो होइन, सही सत्य।
सन्तुष्ट हुनैपर्छ, किनभने अझै पनि फेरि तपाईँलाई भने सन्तुष्ट यो मानेमा बुझ्नुपर्छ कि अदालतको फैसला अन्तिम हो। अदालतको फैसला मैले मान्दिनँ भन्न पाएन, असन्तुष्ट हुन पाइन्छ तर मान्दिनँ भन्न पाएन। असन्तुष्ट त भइहाल्छ नि, जस्तो अदालतमा गयो भने मुद्दाको त दुईवटा पक्ष हुन्छ नि, एउटा पक्षले जित्छ, अर्को पक्षले हार्छ। जित्ने मान्छे सन्तुष्ट हुन्छ, हार्ने मान्छे असन्तुष्ट हुन्छ। तर हामीले के बुझ्नु पर्यो भने असन्तुष्ट मान्छे होइन, सबैले अदालतको फैसला मान्नै पर्छ। यो भनेको चाहिँ संविधानमै पनि क्लियर लेखा छ। जसो हामी सर्वोच्च अदालतको फैसला नजिर हो, सर्वोच्च अदालत अथवा कुनै पनि अदालतको फैसला कार्यपालिका समेतले मान्नुपर्छ भने मुद्दाको पक्षले पनि मान्नुपर्छ। असन्तुष्ट हुन पाइयो, जस्तो कहिलेकाहीँ हामी पनि अदालतले गरेको फैसलामा टिप्पणी गर्छौँ, त्यो भनेको चाहिँ के भन्दा पोजिटिभ क्रिटिसिजम भन्छ कि, भनेको मतलब मैले मुद्दा हारेँ त्यसैले मेरो क्रिटिसिजम होइन नि त, किनभने हामीले पनि कहिलेकाहीँ कतै कतै अदालतले गरेको फैसलालाई सकारात्मक रूपमा क्रिटिसाइज गर्न सक्नुपर्छ। यसको मतलब असन्तुष्ट हुन पाइयो तर मान्दिनँ भन्न चाहिँ पाइएन, यसरी चाहिँ बुझ्नुपर्छ।
यस्तो न्यायपालिका चाहिँ अब पुनर्संरचनाको कुराहरू पनि बेला बखतमा उठेको छ, यो कतिको आवश्यक देख्नुहुन्छ?
अब यसको पनि मलाई कस्तो लाग्छ, मेरो पर्सनल कुरा भन्दा न्यायपालिका पुनर्संरचना भने के हो, मलाई कस्तो लाग्छ भने केही राजनीति गर्ने राजनीतिक दलका नेताहरूले अथवा वकिलको यो आवरणमा जुन नेता भनेको छ नि उनीहरूको भाषण जस्तो लाग्छ न्यायपालिका पुनर्संरचना भनेको। न्यायपालिका शुद्धिकरणको कुरा गरौँ न, जसो न्यायपालिकामा अहिले विश्वास छैन, यसलाई चाहिँ शुद्धिकरण गर्ने पार्टमा होइन, सुधार गर्ने पार्टमा होस्, अथवा भ्रष्टाचार छ भ्रष्टाचारलाई हटाउने हिसाबले कमी गर्ने हिसाबले जाउँ। न्यायपालिकाको पुनर्संरचना के, कहिलेकाहीँ कसैले भन्छ पुनर्नियुक्ति भन्छ, सबै न्यायाधीशको नियुक्ति, यो के हो? यसको मतलब मैले चाहेको कुरा यो जुन शब्द न्यायपालिकाको पुनर्संरचना भनेर हुँदैन। न्यायपालिकालाई जे जस्तो अवस्थामा ल्याउनु पर्ने थियो हाम्रो संविधानले ल्याएकै छ। सुधार गर्ने पार्टमा के हुनसक्छ भने न्यायपालिकालाई अझै हामीले चाहिँ एकाउन्टेबल, उत्तरदायी बनाऊ, जवाबदेही बनाऊ, त्यो कुरा हुनसक्छ। तर न्यायपालिका पुनर्संरचना भन्नुको मतलब पुरै व्यवस्था नै परिवर्तन, जस्तो हामीले पहिला भन्छ नि राज्यको पुनर्संरचना भन्नाले एकीकृत शासन प्रणालीलाई फेडरलिजममा गयौँ, त्यस्तै न्यायपालिकाको पुनर्संरचना भन्नुको मात्र अहिले भएको हाम्रो सर्वोच्च उच्च जिल्ला पुरै भत्काउने भने हो कि के हो? त्यसैले म यो पार्टमा के लाग्छ भने यो चाहिँ राजनीतिक मुद्दा जस्तो लाग्छ कि भाषण गर्नुको लागि।
ए
त्यसैले हामीले के भन्यो भने न्यायपालिकालाई शुद्धिकरण गर्नुपर्छ। न्यायपालिकाको विरुद्धमा केही क्वेसन उठेका छन्, न्यायपालिकालाई न्यायिक नेतृत्वलाई जवाफदेही बनाउनुपर्छ, तर न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ जस्तो मलाई लाग्दैन, त्यो सम्भव पनि छैन,
हो भनेपछि न्यायपालिकालाई जवाफदेहिता चाहिँ बनाउन सक्नु पर्यो, आजको आवश्यकता।
सक्नै पर्यो। किनभने सर्वोच्च अदालत अथवा कुनै पनि अदालतको फैसलामा कसैले असन्तुष्ट राख्न पाए, तर टिप्पणी भनेको चित्त नबुझाएर यो चाहिँ गलत भयो, यो त म मान्दिनँ, म चाहिँ अनसन बस्छु अथवा न्यायाधीशको पुतला जलाउनु भनेको चाहिँ कतै कतै न्यायपालिकाप्रतिको जनआस्था घट्या जस्तो छ कि त्यो घट्न नदिने वातावरण छ पनि
हो, यो देखिया छ अहिले पछिल्लो समय मान्छे भन्छ नि जहाँ जहाँ पुगे पनि न्यायको ढोका ढकढकाए पनि सत्य तथ्य निष्पक्षता आउँदैन, रिजल्ट त्यो छ क्या पीडितहरूको गुनासो।
हो। त्यसैले पनि यो त्यो नआउनुको कारण पनि के हो भन्दा हाम्रो न्यायपालिकामा बस्ने मान्य न्यायाधीशजीहरूले के बुझ्नु पर्ने, मैले गल्ती गरेँ भने जवाफदेही त जनता होइन, अथवा जसो उहाँहरूलाई कारवाही गर्ने यो न्याय परिषद अथवा सर्वोच्चको हिसाबले हो भने महाअभियोग, त्यो हिसाबले एकाउन्टेबल हुन चाहनुभयो बनाइयो भने उहाँहरूले सही निर्णय गर्ने हो। यसको मतलब सबैले गलत निर्णय गर्नु भएको छ, फैसला गर्नु भएको छ, त्यो त म पनि भन्दिनँ, तर अहिले जुन जे जति अपवादको कुरामा छन् त्यसले गर्दा एकाउन्टेबल त हुनैपर्छ, बनाउनै पर्छ है। त्यो लेखेर मात्रै पनि भएन, सिद्धान्तमा भएर मात्रै भएन, व्यवहारिक रूपमा चाहिँ हुनुपर्छ,
व्यवहारिक रूपमा उत्रिनु पर्यो होइन न्यायपालिका, त्यो हिसाबले चाहिँ त्यसमा पनि जनस्तरमा जुन प्रकारको एउटा विश्वास आउनुपर्ने हो, दिलाउनु पर्ने हो, त्यो पनि चुनौतीको पाटो देखिया छ।
उत्रिनु पर्यो यसमा चाहिँ। ठ्याक्कै एउटा शब्द जुन जनविश्वासको कुरा छ नि, तपाईँले के बुझ्नुपर्छ भन्दा सचिताजी, न्यायपालिकालाई संविधानले कानुनले पुरै पावर दिँदैमा न्यायपालिका अथवा अदालत बलियो हुने होइन कि न्यायपालिकाप्रति आम जनताको आस्था बलियो भने मात्रै न्यायपालिका बलियो हुन्छ। जस्तो सबै जनताले हाम्रो अन्तिम आस्थाको धरोहर के हो भन्दा न्यायपालिका हो भने सबै जनतामा त्यो अनुभूति भयो भने न्यायपालिका यसै बलियो हो।
त्यो छ त। तपाईँ त करिब 30 वर्षभन्दा बढी अधिवक्ता बनिसकेको मान्छे, जनताको विषयमा खेलिरहनु भएको छ, हेरिरहनु भएको छ, धेरै मुद्दाहरू तपाईँले क्राइमका मुद्दाहरू हेरिरहनु भएको छ, अनि त्यो भूमिका पाउनु भएको छ, अनुभूति गर्नु भएको छ?
होइन, जनतामा हुनु पर्यो, त्यो छैन। त्यही भएर मैले अझै कम्प्लिट त्यो सेन्टेन्स कम्प्लिट गर्दैछु होइन। मेरो कुरा के हो भने जनताको जनविश्वास, जनआस्था जब न्यायपालिकामा वृद्धि हुन्छ नि, त्यो वृद्धि भयो भने न्यायपालिका यसै बलियो हो।
हो,
अब न्यायपालिका बलियो हुनको लागि अगाडिकै प्रश्न जवाफदेहिता हुनु पर्यो। न्यायपालिका जवाफदेही एकाउन्टेबल भयो भने जनआस्था वृद्धि हुन्छ।
हजुर,
जनआस्था वृद्धि हुनु भनेको न्यायपालिका बलियो हो। न्यायपालिका बलियो हुँदाखेरि अब न्यायपालिकाले अन्य हस्तक्षेपहरू, अब व्यवस्थापिकाको पार्ट होला, कार्यपालिकाको पार्ट होला, त्योबाट मुक्त हुन चाहन्छ। हामी सबैले चाहेको खोजेको कुरा यही हो नि, होइन? जस्तो मलाई अगाडि तपाईँले पटक पटक मुद्दा हेरिरहनु भएको छ भन्नुभएको छ नि, मेरो पनि कुरा के हो भन्दा म मुद्दामा जाँदा कुनै पक्षको प्रतिनिधित्व गरौँला एउटा पार्ट,
तपाईँ रविजीको मुद्दा भर्खरै हेरिरहनु भएको छ तपाईँ।
रविजीको मुद्दामा पनि छु म, तर मेरो कुरा के भने कुनै पक्षको प्रतिनिधित्व गरेर अदालतमा जाँदैखेरि मेरो पनि इन्ट्रेस्ट भनेको पक्षलाई को इन्ट्रेस्ट एउटा होला, पक्षलाई छुट्याउने सफाइ पाउने एउटा होला, तर सँगसँगै हामी के भन्छ भने सामाजिक अभियन्ता भन्छौँ कि कानुन व्यवसाय।
हो,
हाम्रो इन्ट्रेस्ट के भन्दा न्यायपालिकालाई पनि बलियो बनाउन चाहन्छु नि त, न्यायपालिकालाई विवादमा ल्याउन चाहन्नौँ नि त।
हो हो,
त्यसैले हामीले पनि सहजीकरण गरेका हुन्छौँ कानुन व्यवसायले पनि
विवादमा होइन विश्वासमा ल्याउन चाहनुहुन्छ तपाईँहरू।
एकदमै। किनभने जब अदालत रहन्छ, न्यायपालिका रहन्छ, तब मात्र हामी कानुन व्यवसाय वकिल हुने हो।
हो,
न्यायपालिका छैन भने वकिल सम्भव छ? वकिल छैन, न्यायपालिका छैन भने न्याय सम्भव छ? त्यसैले हामी पटक पटक भन्छौँ वकिल अर्थात् Nepal bar association, Nepal bar र न्यायपालिका नङ र मासुको सम्बन्ध जस्तो हुनुपर्छ।
तर त्यसो हुन सकेन, विवाद छ, झगडा छ, टकराव छ।
यो छैन एकदमै। अब अहिले तपाईँ अब जोड्दै
हेर्नुहोस् त अहिले चलेको इस्यु तपाईँहरूमा धेरै सङ्घर्ष चलिरहेछ नि।
अहिले पछिल्लो फेजमा तपाईँले जोड्न खोजिरहेको प्रश्न अझै मैले सहज गर्दै, अहिले केही समयदेखि हाम्रो न्यायपालिका र नेपाल बारको बिचमा द्वन्द्व छ।
हो,
यो भएको कुरा हो, रियालिटी हो। यसलाई पनि अझै म स्पष्ट पार्न चाहन्छु तपाईँलाई।
द्वन्द्व किन गर्नुहुन्छ तपाईँहरू?
सब यस्तो हो नि त, तपाईँले बुझ्नु पऱ्यो, द्वन्द्व बारले अथवा वकिलले गरे होइन। यहाँ चाहिँ कस्तो अवस्था भइदियो भन्दा सबभन्दा पहिले हामीले अगाडिकै कुरा न्यायपालिकाको जनआस्था वृद्धिको कुरा गर्दै थियौँ। एउटा कुरा केमा रोकियो भन्दा न्यायाधीश नियुक्तिको पार्ट। न्यायाधीश नियुक्तिको पार्टको लागि न्याय परिषदले एउटा नियमावली बनायो। त्यो नियमावली एक्सेप्टेबल भएन। एक्सेप्टेबल नभइसकेपछि हामी सबै वकिलहरूको छाता सङ्गठन भनेको नेपाल बार, हाम्रो बारको न्यायिक नेतृत्व, हाम्रो बारको नेतृत्व भनेको नेपाल बारको अध्यक्षज्यूले न्यायाधीश नियुक्ति हुँदाखेरि अलिकति आफ्नो केही ओपिनियन राख्नुभयो। त्यो ओपिनियन भनेको उहाँले न्यायाधीश नियुक्तिको सन्दर्भमा, जुडिसियरी बनाउनको सन्दर्भमा बोलेको शब्दको पछाडि लागेर अदालतले, सर्वोच्च अदालतले अदालतको अवहेलना भनेर नेपाल बारको अध्यक्षलाई मुद्दा हालिसके पछाडि हामी चाहिँ चुप लागेर बस्ने भन्ने हुन्छ। हामी चाहिँ ए अदालत ल हाम्रो अध्यक्षलाई मुद्दा चलाऊ, हाम्रो अध्यक्षलाई थुनामा पठाऊ, तिमीले गरेको फैसला हामी मान्छौँ, हाम्रो अध्यक्षले गल्ती गर्यो हामीले एक्सेप्ट गर्ने कुरा हुन्छ।
यो खास विषय केमा विवाद भएको अझ प्रश्न पारिदिनु न जनतालाई।
र एकदमै अझै तपाईँलाई भन्दा एउटा मात्रै विषय हो, न्याय परिषदले एउटा नियमावली बनायो। नियमावली कस्तो बनायो भन्दा भइरहेको जुन न्यायाधीशहरू, जस्तो अहिले जिल्ला अदालतमा न्यायाधीशहरू हुनुहुन्छ होइन, उहाँहरू उच्च अदालतमा न्यायाधीश नियुक्ति हुनुहुन्छ नि। उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि त्यो जिल्लाबाट जाने न्यायाधीशहरूभन्दा अगाडि अथवा भइरहेको उच्च अदालतको न्यायाधीशभन्दा अगाडि मुख्य न्यायाधीश जुन उच्च अदालतमा हुन्छ नि, त्यहाँ चाहिँ कसलाई बनाउने भन्दा रजिस्ट्रार, मुख्य रजिस्ट्रार, सचिव भएको मान्छेहरू जो न्यायाधीश भइसक्नु भएको छैन तर न्यायाधीश नियुक्ति हुनुभयो भने उहाँको मर्यादा क्रममा अगाडि राख्ने खालको त्यो खालको क्रक्स भएको नियमावली बनायो।
ए
कसले बनायो? न्याय परिषद। न्याय परिषद भनेको न्यायाधीश नियुक्ति गर्ने निकाय।
अब त्यहाँभित्रको न्यायाधीशहरू अझै क्लियर गर्छु, त्यो पार्टमा वकिल सन्तुष्ट हुने कुरा भएन, किनभने पछि नियुक्त हुने न्यायाधीश अगाडि जान त सक्दैन, सिनियर त छ, अरू अरू सिनियर छ, एउटा पार्ट वरिष्ठको कुरा।
त्यहाँ पनि जालझेल भयो। वरिष्ठता कुरा होला।
र सेकेन्ड अर्को कुरा, भइरहेको न्यायाधीशहरू पनि उहाँहरू त पनि बोल्न मिलेन, तर कसले बोलिदिनु पर्यो? बारले नै बोलिदिनु पर्यो कि नेपाल बारले बोलिदिनु।
ए
त्यसले हाम्रो नेपाल बारको नेतृत्वले अझ विशेष गरेर यो जुन अहिले द्वन्द्व भएको केसमा चाहिँ हाम्रो बारको अध्यक्षज्यूले न्यायाधीश नियुक्ति हुने क्रममा न्यायाधीश नियुक्ति नगर, तिमी अहिले आजै न्यायाधीश नियुक्ति गर्छौ भने कतै सेटिङ त छैन, कुनै मान्छेले न्यायाधीश नियुक्ति गर्नको लागि त तिमीले गर्दै छैनौ, होइन भने किन हतार, अहिलेसम्म त न्यायाधीश नियुक्ति भएको छैन भन्ने भर्जनमा आफ्नो ओपिनियन दिएको कुरालाई अदालतको विरुद्धमा मानहानि भयो भने अदालतले मुद्दा चलायो। अब यो मुद्दा चलाइसकेपछि होइन नि,
उहाँले मानहानि गर्नुभयो होइन त्यसो भए, तर अदालतले किन त्यसो बुझ्यो त?
अब अदालत त्यही त छ नि, अदालतको पनि स्वार्थ भयो,
त्यसो भए तपाईँ आफूले अघि भन्नुभयो होइन सर्वोच्च अदालतले गरेको निर्णय मान्नुपर्छ भनेर।
फरक कुरा फेरि यहाँ चाहिँ अलिकति फरक हुन्छ। सर्वोच्च अदालतको फैसला हामी मान्नुपर्छ सबैले, तर त यहाँ के हो, न्याय परिषदले गरेको निर्णयको कुरा छ। न्याय परिषद भनेको न्यायाधीशको नियुक्ति गर्ने कुरा हो, न्यायाधीशलाई कारवाही गर्ने कुरा हो, न्यायाधीशको सरुवा बढुवा सबै गर्ने न्याय परिषदले
किन बारको मान्छे परेन भनेर तपाईँहरूको आपत्ति हो?
होइन नि, हुँदै होइन नि।
यो झगडा किन गर्नुभएको त तपाईँहरूले?
त्यो अझै पनि मैले क्लियर पार्दैछु तपाईँलाई, जुन नियमावलीको सिनियर र जुनियरको कन्सर्न छ नि, त्यो पार्टमा चित्त बुझेन। किन चित्त बुझेन भन्दा एक्सेप्टेबल हुनु पर्यो नि, तपाईँलाई चित्त बुझ्छ। अहिले पनि तपाईँ यहाँ काम गरिराख्नु भएको छ, तपाईँ थुप्रै वर्षदेखि काम गरिराख्नु भएको छ, कुनै जुनियर मान्छे तपाईँलाई भन्दा अगाडि सिनियर बनाएर राखिदियो, नियुक्ति गर्यो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ? तपाईँ एक्सेप्ट गर्नुहुन्छ? अहिले रियालिटी कस्तो भइदियो भने वकिलहरू बोले स्वतन्त्र भए, त्यही न्यायपालिकाको न्यायाधीशहरू बोल्न सकिरहेछन्, उनीहरूको पनि भर्सन हाम्रो नेपाल बारको अध्यक्षज्यूले बोले। अब बारको अध्यक्षज्यूले त्यो कुरा उहाँको व्यक्तिगत इन्ट्रेस्ट छ र गोपाल कृष्ण घिमिरेको व्यक्तिगत इन्ट्रेस्ट, मलाई सर्वोच्चको न्यायाधीश बनाऊ भन्ने स्वार्थ छ र?
तर उहाँभित्र स्वार्थ छ भनेर त्यो पनि हेरिया छ, स्वार्थ छ भन्ने कुरा हेरियो, उहाँले अनावश्यकै विषय उचाल्नुभयो भन्ने कुरा आयो।
के पनि छैन। उहाँको एकदमै फरक स्वार्थ छ, तर उहाँको व्यक्तिगत स्वार्थ होइन, सामूहिक स्वार्थ छ। सामूहिक स्वार्थ के हो? यो जुन अनएक्सेप्टेबल, यो जुन सिनियर जुनियरको जुन यो नियमावली छ नि, त्यसलाई खारेज गर्नु उहाँको एउटै स्वार्थ।
यो मुद्दा के भइरहेछ त्यसो बताइदिनुहोस्।
अब अहिले मुद्दा चलिरहेको छ, मुद्दा चलिसके पछाडि हाम्रो अध्यक्षज्यूलाई यो चाहिँ लिखित जवाब पेश गर्ने भनेर उहाँले पेश गर्नुभयो र अहिले मुद्दा सुनवाईको क्रममा छ। यसको मतलब लास्ट टाइम पेशी यो चाहिँ तोकिएको थियो, पालो आएन, अब पेशी केही दिन पछाडि पेशी छ, एक्ज्याक्ट डेट मलाई आएन, मुद्दा चलिरहेको छ, विचाराधीन अवस्थामा सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ।
हजुर, कसरी मिल्छ त? कसरी मिलाउनुहुन्छ? कसरी टुङ्गोमा पुर्याउनुहुन्छ तपाईँहरू?
अब यो चाहिँ यस्तो मैले सुरु
तपाईँहरू आफ्नै घरभित्रको झगडा हो, यो बाहिरको होइन नि त फेरि।
एकदमै सही कुरा, यसको मिलाउने कुरामा हाम्रो न्यायिक नेतृत्व, फेरि म भन्छु सर्वोच्च अदालत प्रधान न्यायाधीशज्यू र नेपाल बारको बिचमा यदि समझदारी भयो भने मिल्छ। तर अहिलेको अवस्था कस्तो भयो भन्दा अदालतमा मुद्दा चलिरहेको छ, अब पेशी पनि तोक्दै जाने, यो अवस्थामा हामीलाई कस्तो परिरहेको छ भने अलिकति भान्जे बाहिर जनमानसमा चाहिँ कतै सजाय त गर्न खोजिरहेको होइन, होइन। यदि सजाय गर्ने हिसाबले यो मुद्दा अगाडि बढ्यो भने द्वन्द्व समाधान होइन, द्वन्द्व चर्किन्छ है।
ओहो,
मैले यो मिडिया मार्फतमा के भन्न चाहन्छु भने अदालतले के बुझ्नु भएन भने एउटा व्यक्ति बोल्यो, कन्टेम्प अफ कोर्ट भयो, हाम्रो चाहिँ जुवाको लडाइँ छ, न्यायपालिकाको विरुद्धमा बोल्ने, प्रधान न्यायाधीशको बारेमा बोल्ने, न्याय परिषदको विरुद्धमा बोल्ने, हामी कारवाही गर्छौँ भन्ने हिसाबले सोचेर जानुभयो भने यो द्वन्द्व बढ्छ। द्वन्द्व बढ्यो भने यसको असर न्यायपालिकालाई पनि पर्छ। किन भन्दा एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दा सचिताजी, अदालतलाई प्रोटेक्सन गर्ने वकिलले हो, अदालतको प्रोटेक्सन नेपाल बारले नै गर्छ है, अरू कसैले गर्दैन। अगाडि हाम्रो छलफलको कुरा थियो नि, कहिले पनि कार्यपालिकाले अदालतलाई प्रोटेक्सन गर्ने कुरा त गर्दै गर्दैन नि।
तपाईँहरू बढी नजिकेर पुलको काम गर्नुहुन्छ।
भन्नुको मतलब, यसको मतलब अर्थ के हो भन्दा न्यायपालिकाको प्रोटेक्सन नेपाल बारले मात्रै गर्छ। यदि अहिले जुवाको लडाइँमा यदि न्यायिक नेतृत्व अथवा सर्वोच्चले कारवाही गर्यो भने कारवाही गोपाल कृष्ण घिमिरेलाई होला, तर त्यसको असर हामी समग्र कानुन व्यवसायलाई पनि हुन्छ पहिलो, दोस्रो कुरा कसलाई भन्दा अदालतलाई पनि हुन्छ।
कसरी रोक्नुहुन्छ त? तपाईँहरू कसरी रोक्नुहुन्छ? कानुन व्यवसायीले कसरी त यो समस्यालाई हल गर्नुहुन्छ त?
यसको लागि यसको रोक्नको लागि हाम्रो पार्टबाट त अहिले जुन विचाराधीन मुद्दामा वकालतनामा हेर्नुहुन्छ भने, वकालतनामा भनेको मुद्दामा बहस गर्ने जुन एउटा पेपर डकुमेन्ट हुन्छ, त्यो वकालतनामा हेर्नुहुन्छ भने नेपालभरिका हजारौँ वकिलले चाहिँ यो म मुद्दामा बहस गर्छु भनेर आउनु भएको छ। हामीले गरेको त्यही हो नि, हजारौँ वकिल नेपालभरिको 77वटा जिल्लाको भने त्यो सबै कानुन व्यवसाय आउनु भएको छ भने यो पार्टमा अदालत पनि के बुझ्नु पर्ने, यो मुद्दाको चाँडो निरूपण के गरिदिनु पर्यो भने यो खारेज गरिदिनु पर्यो, सजाय गर्नु भएन, अथवा यो फिर्ता खोइ मुद्दा विचाराधीन छ हो कि हामी अनुमान मात्रै गर्ने हो नि त।
हजारौँ वकिलहरू अहिले सजाय गरिरहने मनस्थितिमा हो।
अनुमान हामी के गर्न सक्छौँ भने अझै पेशी चढिरहेको कतै हो कि भन्ने हामीले अनुमान मात्रै गर्दैछौँ। तर यो अनुमान यदि रियालिटीमा परिणत भयो भने त्यसको असर न्यायपालिकालाई नै हुन्छ।
तर बार एसोसिएसन चाहन्छ यसलाई खारेज गरिदिउँ,
हाम्रो इन्ट्रेस्ट त्यही हो, किन कारवाही गर्नु त मिलेन नि। हाम्रो नेपाल बार मात्रै होइन, समग्र हामी सम्पूर्ण कानुन
बोलेको भरमा कारवाही गर्नु भएन, खबरदारी गर्न पाइन्छ। बारको भूमिका नै त्यही हो होइन?
बारको भूमिकै त्यही हो।
न्यायपालिकालाई सत्य तथ्यमा अगाडि उभिनको लागि चाँडो होइन न्याय दिनको लागि तपाईँले खबरदारी गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ हरेक विषयवस्तुमा पनि।
एकदम हामी सबै पार्टमा हामीले चाहिँ हरेक विषयवस्तुमा न्यायपालिकालाई बलियो बनाउन पनि हामी खबरदारी गर्छौँ, वकिलहरूको राइट्स प्रोटेक्सनको लागि पनि हामी खबरदारी गर्छौँ। अगाडि तपाईँले भन्नुभयो न्याय छिटो छरितो पाउनको लागि पनि खबरदारी गर्छौँ, किनभने
अनि न्यायाधीश नियुक्तिमा पनि खबरदारी गर्नुहुन्छ।
न्यायाधीश नियुक्तिमा पनि हामी खबरदारी गर्छौँ, किनभने न्यायाधीश सही न्यायाधीश, कम्पिटेन्ट न्यायाधीशमा नियुक्ति भयो भने, व्यक्ति न्यायाधीशमा नियुक्ति भयो भने मात्रै सही न्याय आउने हो नि त।
हो।
त्यसैले हाम्रो खबरदारी भनेको कम्पिटेन्ट व्यक्ति न्यायाधीश नियुक्ति होस्। म हाम्रो यो मानेमा भन्दैछु नेपाल बार, किनभने नेपाल बार हाम्रो छातासँग छ।
कति हुनुहुन्छ नेपाल बारमा वकिलहरू?
हामी अहिले हेर्ने हो भने झन्डै झन्डै 20,000को लाइनमा हामी चाहिँ 20,000 प्लस नै कानुन व्यवसाय हामी लाइसेन्स लिएको छौँ। तर प्र्याक्टिसमा हेर्ने हो भने झन्डै झन्डै 10,000 जति कानुन व्यवसाय हामी प्र्याक्टिसमा छौँ। तर लाइसेन्स लिएको हिसाबले हेर्दा हामी 20,000 प्लस चाहिँ कानुन व्यवसाय छौँ।
तपाईँहरू आफ्नो भूमिकामा पोख्त हुनुहुन्छ।
हामी नेपाल बार छौँ, गरिरहेको छ नेपाल बार। हामी भन्नुको मतलब म अहिले त नेपाल बारको साधारण सदस्य मात्रै हो, तपाईँ भन्नुको मतलब हाम्रो नेपाल बारले गरिरहेको छ, यसरी बुझौँ।
हो। त 30औं वर्षदेखि हुनुहुन्छ नि तपाईँ यो पेसामा।
म पेसागत रूपमा त मैले गर्नुपर्ने पार्ट गरिरहेको छु, जस्तो तपाईँले लाग्ला
निष्पक्ष रूपमा सत्य तथ्यमा उभिएर तपाईँले गरिरहनु भएको छ पीडितलाई न्याय दिने हिसाबले।
यस्तो यसो बुझ्नुपर्छ। अब सत्य असत्य भन्ने पार्ट छुट्याउने न्यायपालिकाले हो, हामी कानुन व्यवसायले होइन। तर कानुन व्यवसायको सत्य असत्य कुन हो भन्दा हाम्रो पेसागत मर्यादा हो कि। जस्तो हामी कानुन व्यवसायको ड्युटी के हो भन्दा कुनै पनि मुद्दाको पक्षको प्रतिनिधित्व गर्ने हो नि त।
हो
यदि मैले सही तरिकाले मुद्दाको पक्षको प्रतिनिधित्व गरेन भने मैले अन्याय गरे हो।
हो,
यदि मैले गरेको छु भने देखाइदिनुहोस्, हो धर्जी हुन्छ।
तपाईँ आफ्नो पेसाको धजी उडाउनुहुन्छ नि, कालो कोटको बदनाम हुन्छ नि।
यदि मैले त्यो गरेन भने बदनाम हुन्छ होइन। त्यसैले मैले यदि सही रूपमा प्रतिनिधित्व गरेन भने मैले अन्याय गरेँ। हेर्नुहोस्, मैले हेरेको सबै मुद्दामा मैले प्रतिनिधित्व गरेको छु सही तरिकाले भने म न्याय दिलाउनको लागि हो। अब मुद्दाको विषयवस्तुको न्याय अन्याय त अदालतले छुट्याउने हो।
अहिलेसम्म कतिवटा मुद्दा हेर्नुभयो तपाईँले?
अहिलेसम्म हेर्दा एक्ज्याक्ट यति भन्ने छैन, मैले 1500 2000 भन्दा बढी नै होला मेरो। अहिले किन 11-12 वर्ष भयो म प्र्याक्टिसमा आएको, झन्डै झन् 1500 2000 मुद्दा मैले हेरेँ होला अहिलेसम्म।
हेरिसक्नुभयो? रविजीको पनि हेरिरहनु भयो। यो अन्तर्राष्ट्रिय इन्ट्रेस्टको विषय बनेको छ। मैले किन फोकस गरेको भने यो विश्वले हेरिरहेको छ अब के होला, कसो होला, कहिले के आउँछ, कहिले के आउँछ, धरोटीमा छुटेको कुरा आउँछ, करोड करोडको कुराहरू पनि आउँछ होइन? यो बताइदिनुहोस् न।
ओके, मैले सुरुमै यो रविजीको मुद्दाको बारेमा सुरुमा के भने भन्दा सचिताजी, हामी कानुन व्यवसायले, मैले अलिकति ब्याकग्राउन्ड राखेँ, कानुन व्यवसायको आचार संहिता होइन, यो बार काउन्सिल भन्ने छ, एउटा आचार संहिताले के भन्छ भने हामी कानुन व्यवसायीले विचाराधीन मुद्दा, आफूले हेरेको मुद्दाको बारेमा कुनै पनि हिसाबले बाहिर मिडिया अथवा कतै प्रकाशन गर्न मिल्दैन है। त्यसैले म केही कुरा मात्रै, जस्तो आम जनतालाई चाहिने कुरा अथवा तपाईँले सोधेको पार्ट केही कुरा मात्रै सूचनाको पार्टमा मात्र दिएँ, किनभने म डाइरेक्ट यो मुद्दामा, जस्तो मैले कास्की जिल्ला अदालतमा पनि यो मुद्दामा म सहकारी पीडितको तर्फबाट बहस गरे हो।
सूचना त दिनु पर्यो नि के भइरहेको।
केही दिन अगाडि रूपन्देही जिल्ला अदालतमा पनि सहकारी पीडितको तर्फबाट मुद्दामा बहस गरे हो। त्यसैले मैले यति मात्रै भने यो मुद्दा थुनछेकको कन्टेक्समा, जुन थुनछेक मुद्दा हामी सुरुमा थुनछेक बहस भन्छौँ, यो तिनवटै जिल्लामा, जसो कास्कीमा पनि, काठमाडौँमा पनि, रूपन्देहीमा थुनछेक बहस हुँदा उहाँलाई समान अदालतहरूले कास्कीले 60 लाख धरौटीमा, हैन, यता काठमाडौँ जिल्ला अदालतले 65 लाख धरौटीमा र रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा चाहिँ उहाँ छुट्नु भएको छ। मुद्दा सकिरहेको छैन, मुद्दाको एउटा स्टेप मात्रै अगाडि बढिरह्यो, अन्य प्रतिवादीहरू बाहिर फरार हुनुहुन्छ।
ए,
त्यसले मुद्दाको एउटा स्टेप मात्रै
तपाईँले सहकारीको चाहिँ पक्षबाट हेर्नु भएको छ?
म सहकारी पीडितको पक्षबाट जायरवालाको तर्फबाट हेरिरह।
पक्षबाट चाहिँ
त्यसले अहिले मुद्दाको स्ट्याटस भनेको 3
कति भयो हेर्नुभएको चाहिँ ठ्याक्कै?
अनि यो मुद्दा यो जस्तो काशीको भनेको 1-1.5 महिनामा जब थुन्चेक बहस सुरु भयो त्यस बेलादेखि हो। रूपन्देहीको पार्टमा हेर्ने भने आज एक हप्ता भयो भनेको मतलब एक हप्ता अगाडि म रूपन्देही पुगेको थिएँ र तपाईँलाई अथवा आम जनमानसलाई बुझाउँदाखेरि यो सहकारी पीडितको जुन मुद्दा चलिरहेको थियो, यो सहकारी ठगी, सङ्गठित अपराध, कास्कीमा भएको सम्पत्ति शुद्धिकरण मुद्दा, यो मुद्दामा चाहिँ थुन्चेक बहस सम्पन्न भयो।
ओ
सबै प्रतिवादीको होइन, रवि लामिछाने जोडिएको रवि लामिछानेजीको चाहिँ थुन्चेक मुद्दा बहस सम्पन्न भयो, उहाँ धरौटीमा छुट्नु भएको छ, मुद्दा विचाराधीन छ।
ए,
मैले यति मात्रै राखेँ यो मुद्दाको पार्टमा।
तपाईँ डिपली हेरिरहनु भएको छ, गहिरिएर अब के हुन्छ।
यसको मतलब सबै मुद्दामा डिपली नै हेर्ने हो, कुनैमा सर्फिसियल भन्ने त भएन, तर यो मुद्दामा म पनि छु भन्ने हिसाबले चाहिँ जोडेँ।
आहा, भने सम्पत्ति शुद्धिकरणको कुरा पनि यहाँ जोडिएको छ होइन उहाँको?
यसमा कास्की जिल्ला अदालतमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भइसकेको अवस्था चाहिँ छ,
अब यसमा चाहिँ तपाईँहरूले छलफल गर्नुहुन्छ, नजिकेर हेर्नुहुन्छ विषयवस्तुमा सत्य तथ्य निष्पक्ष रूपमा चाहिँ यो बाहिर आउँछ होइन।
हामीले हेरियो।
विशेष गरी चाहिँ सहकारी पीडितले न्याय पाउनु पर्यो के, पैसा फिर्ता हुनु पर्यो।
ओके, एक्ज्याक्टली हाम्रो पनि इच्छा, मेरो पनि इच्छा यो मुद्दामा चाहिँ सहकारी पीडितले न्याय पाउनु पर्यो, उहाँहरूले पैसा पाउनु पर्यो। न्याय अन्याय भनेको हाम्रो अनुमान न्यायपालिकाले न्याय दिन्छ, अदालतले न्याय दिन्छ, त्यो बाटो त्यो मार्ग हामी कानुन व्यवसायले बनाइन्छौँ, खोलिदिन्छौँ न्यायपालिका। किनभने न्यायाधीशले आफै फैसला गर्ने त होइन नि, हामी पक्ष विपक्षका कानुन व्यवसायले बहस गर्नुको मतलब न्यायाधीश अथवा अदालतलाई सहज बाटो बनाइदिया हो नि त।
ओ हो।
त्यो पार्टमा चाहिँ हाम्रो भूमिका पक्कै पनि रहन्छ।
अब यो सरकारले के भनेको छ भने सामाजिक सञ्जालमा जथाभावी भयो, जथाभावी लेख्यो, अब त्यो लेख्न पाइँदैन, कारवाही भन्ने दण्ड जरिवाना सहितको धेरै कुराहरू आएको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा पनि अहिलेको एकदमै कन्टेक्चुअल विषय जोड्नुभयो।
अहिले चलेको विषय अहिले आएको
अहिले जुन सरकारले चाहिँ सामाजिक सञ्जालमा जुन जति हाम्रा अभिव्यक्तिहरू छन् तिनलाई चाहिँ कन्ट्रोल गर्नको लागि विधेयकको रूपमा जुन ड्राफ्ट आएको छ, यसमा पक्ष विपक्षमा धेरै भर्जन ओपिनियनहरू आएछन्। पर्सनली मेरो पनि कुरा गर्नुहुन्छ भने हामीले गणतन्त्र ल्याएको, बौद्ध ल्याएको अथवा 7 सालमा प्रजातन्त्र ल्याएको भनेको अभिव्यक्ति स्वतन्त्रताको लागि हो। कसैले गलत बोल्छ अथवा कसैले मेरो विरुद्धमा बोल्यो भन्दैमा त्यसको मुख थुन्ने होइन कि हामीले के गर्नु पर्यो भन्दा सकभर त्यो बोल्ने वातावरण बनाउनु भएन। विशेषतः अहिले मेरो कुरा के हो भन्दा सरकारले के बुझ्नु पर्यो भने सरकार तिमीले डेलिभरी जनतालाई दिनुपर्ने सेवा मजाले पर्याप्त रूपमा देऊ न, तिम्रो विरुद्धमा कोही पनि बोल्दैन नि, एउटा कुरा। दोस्रो कुरा होइन, सामाजिक सञ्जालमा चाहिने भन्दा बढी नै लेख्यो, अति नै लेख्यो, दुरुपयोग भयो भन्ने पार्टमा, अश्लील भयो दुरुपयोग भन्ने पार्टमा त्यसलाई चाहिँ नियमन गर्ने हो, नियन्त्रण होइन।
दुरुपयोग भयो, अश्लील भयो सामाजिक सञ्जाल, व्यक्तिको बदनाम भयो। ए
नियमन भनेको हामीले इन्स्टिट्युसन अलिकति सजायको पार्टमा यो नहेर भने सचेत गराउन सकिन्छ, तर यति लाख यति करोड पैसा यति वर्ष जसरी अहिले ड्राफ्ट आइरहेको छ नि, यो भनेको नियत भन्छ नि, सरकारको नियत इन्डाइरेक्टली जनताको पब्लिकको स्वतन्त्रताको अभिव्यक्तिको बोल्ने जुन कुरा छ नि त्यसलाई रोक्नको लागि ल्यायो, त्यसलाई खोज्दैछ, हाम्रो मौलिक हकमा बन्देज लाउन चाहन्छ।
ओ हो हो, खोज्दैछ,
यो कुरा चाहिँ सही चाहिँ हुँदैन, एक्सेप्टेबल हुँदैन, हुँदैन पनि। सही कहाँबाट हुन्छ? पहिले राणा शासनको बेला बोल्या हो नि त, रोक्न खोजेकै हो नि होइन। अब आज माघ 19 गते होइन कु भएको हो, त्यसोले बोलेकै हो, पञ्चायतमा बोलिरह भने अहिले गणतन्त्र आइसके पछाडि ल कानुन चाहिँ ल्याउँछु, कानुन मार्फत रोक्छु, यो चाहिँ गलत हो है।
हजुर, हेर्नुहोस् त,
अहिलेको 21औँ शताब्दीमा त्यो लाइनमा फेरि पछाडि फर्किनु चाहिँ मिल्दैन।
सरकार त भटाभट अगाडि बढिसक्यो, विधेयक ल्याइसक्यो, सामाजिक सञ्जालमा कारबाहीका लिस्टहरू आइसके, हेर्नुहोस् त, यो गरे त्यो, यो गरे त्यो भनेर फटाफट आइसक्यो।
विधेयक आइसक्यो छन्, मिडियामा आएको छ, तर हामी के अनुमान गर्छौँ भने
तर पत्रकार महासङ्घ अब काउन्सिलहरू पनि केही खुलेर केही आएको।
सब बोलिरहेको छ, पार्टीहरू बोलिरहेको छन्, तपाईँको पत्रकार महासङ्घ बोलिरहेको छ, हामी पनि कानुन व्यवसायहरू बोलिरहेको छौँ, अहिले म बोलिरहेको छु। यसको मतलब त्यो ड्राफ्ट आए पनि छैन,
यसको औचित्य छैन। यसले जनतालाई अझ बढी आफ्नो स्वतन्त्रता हनन गर्न।
प्रतापी त्यो स्वतन्त्रतालाई चाहिँ रोक्न खोज्दैछ। त्यसैले यसको पार्टमा फेरि अब भूमिका हुन्छ कि सबैतिर सबैको भूमिका हुन्छ। जस्तो अहिले सञ्चार माध्यमले त्यहाँको भएको ड्राफ्टमा भएको प्रोभिजनहरू जसरी बाहिर ल्याइदियो नि, हामीले जसरी छलफल गऱ्यौँ नि, तपाईँ हामीले हाम्रो भूमिका निर्वाह गरे जस्तै अब व्यवस्थापिका संसदको सांसदहरूले माननीयज्यूहरूले के गर्नु पर्यो भन्दा यो विधेयक पास गर्नु भएन अथवा यो विधेयक ल्याउने नै हो भने पनि यस्तो खालको प्रोभिजनमा अमेन्ड संशोधन गर्नु पर्यो।
हजुर। अनि सामाजिक सञ्जाल चाहिँ अलिकति छाडा भयो, अराजक भयो, अश्लील भयो भन्ने गुनासो पनि जनस्तरबाटै आएको छ नि त।
त्यो
मानहानि भयो, अपमान भयो, सामाजिक सञ्जालमा गाली गलौज भयो, होइन फोटोहरूको दुरुपयोग भयो, त्यो कुरा पनि त छ नि त। फेरि त्यसलाई सरकारले, राज्यले सुन्ने कि नसुन्ने?
सुन, एउटा कुरा के हुन्छ,
फेरि राज्यको पनि बाध्यता होला नि त।
यस्तो कुरा हो होइन, म एकदमै सहमत तपाईँको कुरामा, तर फरक मात्रै कुरा के हो भन्दा कानुन ल्याउँदैमा सबै अपराध कन्ट्रोल हुन्छ भन्ने होइन है।
एउटा नेताको फोटो राखेर कहिले बाख्राको फोटो राखिदिने, कहिले के को फोटो राखिदिने, कहिले के को फोटो, हेर्नुहोस् त।
जस्तो अझै म राख्दैछु, यसो हुन्छ, यो चाहिँ प्र्याक्टिस गरिरहेको छु। मेरो फेरि पनि ओपिनियन के हो भन्दा कानुन मात्र भएर हुँदैन, कानुनको कार्यान्वयन हुनुपर्छ। जस्तो अहिले तपाईँले जे जति इक्जाम्पल दिनुभयो नि, त्यसलाई रोक्नको लागि हामीसँग विद्युतीय कारोबार सम्बन्धी ऐन, साइबर ल त छन्, छैन र?
साइबर कारण त्यसले पनि काम गर्न सकेन प्रभावकारी रूपमा।
मानहानि सम्बन्धी कानुन छन्, छ नि।
हेर्नुहोस् त, सक्यो त।
सुन्नु न, बढी नै सजाय गर्दैमा जेलमै राख्दैमा कन्ट्रोल भन्ने हुन्छ र? अहिले जस्तो मान्छे मार्यो भने होइन, हाम्रो जन्मकैदको व्यवस्था छ, आजीवन कारावासको व्यवस्था छ। आजीवन कारावास जन्मकैद हुँदैमा मान्छे मार्ने काम रोकिया छन् र? कानुन मात्र हुँदैमा जेलमै राख्दैमा कन्ट्रोल भन्ने होइन। त्यसले हामी के बुझ्नुपर्छ भने हामीसँग केही कानुन छन् नै, त्यो कानुनको पर्याप्त रूपमा सही तरिकाले कार्यान्वयन राज्यले गराउनु पर्यो, एउटा पार्ट हो भने। दोस्रो कुरा, सबै पार्टमा सजाय नै गर्छु भनेर कन्ट्रोल हुँदैन कि, त्यसको लागि त एउटा के भन्छ भने सचेतना हो नि त।
यस्तो तपाईँ अधिवक्ता हुनुहुन्छ, तपाईँलाई कुनै जनताले मन पराएनन् भने तपाईँलाई सामाजिक सञ्जालमा गाली गलौज जथाभावी गर्ने, तपाईँलाई भाँडभैली गर्न पाइन्छ त?
नेपाली नागरिकलाई सचेतना गरिदेऊ न। दुईटा कुरा
मान्छे यसबाट पनि पीडित छन् फेरि, हेर्नुहोस् त।
होइन, अझै म यसमा दुईटा छ मेरो पर्सनल।
रिस उठ्यो भन्दैमा जे पनि बोलिदिने, जे पनि गरिदिने मान्छेको विरुद्धमा तपाईँ ठिक हुनुहुन्छ, सत्य हुनुहुन्छ, तपाईँ आफ्नो पेसामा आबद्ध हुनुहुन्छ, काम गर्नुभएको छ, तपाईँ जे सक्नुहुन्छ, जति सक्नु भएको छ, देश जनताको लागि राम्रै सेवा गरिरहनु भएको छ, तर पनि तपाईँलाई कोही व्यक्तिले मन पराएन भने तपाईँको विरुद्धमा जथाभावी गरेर हिँड्न मिल्छ त?
एक यसो
त्यो पनि एउटा रिस पोख्ने ठाउँ सामाजिक सञ्जाल भयो।
मेरो दुईवटा कुरा छ यसमा।
हजुर
एउटा कुरा, म यदि पब्लिक फिगर हो
हजुर,
भने मेरा इच एन्ड एभ्री एक्टिभिटिज जनताको पनि चासोको विषय हो। त्यो कन्टेक्समा केही कुरा नेगेटिभ बोल्छन् भने पनि मैले सहनुपर्छ यदि म पब्लिक फिगर हो भने।
जे पनि सहनुपर्छ फेरि।
यो पार्टमा सबै भनेन मैले, तर केही कुराहरू चाहिँ सहनुपर्छ। तर दोस्रो कुरा, म पब्लिक फिगर होइन भने मेरो मानहानि हुने कन्टेक्समा अथवा मलाई डोमिनेट गर्ने पार्टमा त्यो केसमा त मैले न्यायको लागि जानै पर्छ होइन।
बेइज्जत हुने, बदनाम हुने, डोमिनेट गर्ने पार्टमा त
जस्तो अहिले साइबर क्राइमको कुरा गर्छौँ हामी,
साइबरले उत्तरदायी जवाबदेही भएर काम गरेको छ,
छ नि कानुन छ, पुलिस छ, साइबर ब्युरो छ,
तर भेटिएन के साइबर नेपालमा।
त्यो होइन। मात्रै फरक कुरा के हो भने हामीले आम नागरिकलाई अथवा त्यस्तो अपराध गर्न चाहने व्यक्तिलाई हामीले यसको मेसेजै दिन सकेनौँ कि तिमीले गरेको यो काम गलत हो, बुझाउन हामीले खोइ सचेतना। सरकारको पार्ट कानुन ल्याएर जेलमै राखेर मुद्दै चलाउन मात्रै आफ्नो जिम्मा पुरा हुन्छ र दायित्व पुरा हुन्छ र?
हामीले अपराध गर्न नदिने
हो, पहिलो कुरा त अपराध नहुने वातावरण बनाउनु पर्यो नि त। जस्तो हामी के भन्छौँ भन्दा, जस्तो अहिले धेरै नेपालीलाई के थाहा छैन भने कानुन के छ भने थाहा छैन कि एउटा पार्ट, सँगसँगै अर्को फेरि हुन सकेका छैन।
हो, कानुन जनताको हातमा पुग्न सकेका छैन, मौलिक हकको बारेमा अझ कति थाहा छैन, जनताको पनि धेरै कुरा छन्।
त्यही भएर केही दिन अगाडि एउटा रमाइलो इन्ट्रेस्टिङ कुरा पनि भन्छौँ। हाम्रो एउटा कानुनमा पेसामा एउटा सिद्धान्त छ, कानुनको अज्ञानता क्षम्य हुँदैन। मलाई कानुन थाहा थिएन त्यसैले मैले यो गल्ती गरेको छु भनेर एक्सक्युज हुँदैन भन्ने एउटा प्रिन्सिपल छ। यही प्रिन्सिपलको आधारमा एकजना व्यक्तिले चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो, एउटा रिट हाल्नुभयो। के हाल्नुभयो भने कानुन सबैलाई थाहा हुनुपर्छ भन्ने। अनि सरकारको एउटा दायित्व के हो भने कम्तीमा अरू कानुन नभए पनि नेपालको संविधान सबै नागरिकहरूलाई देऊ है भनेर रिट हाल्नुभयो। सर्वोच्च अदालतले केही समय अगाडि सरकारको नाममा परमादेश के आदेश जारी गर्यो भने सरकार, नेपाल सरकार, तिमीले चाहिँ सबै नागरिकलाई चाहिँ एक एकवटा संविधान दियो। यो सिम्बोलिक हो। अब मेरो भनाइ के हो भन्दा अदालतले गर्ने सिम्बोलिक हो, तर खास सरकारले त्यो संविधान बाँड्ने होइन कि सम्पूर्ण नागरिकलाई, जस्तो अहिले पठन पाठनको क्रममा +2 हो अथवा एसएलसी हामी सी भन्छौँ अथवा 9 10 कति हुन्छ, बेसिक कानुनको जानकारी त दिनु पर्यो नि त, सचेतना गराउनु पर्यो नि।
सुसूचित गर्ने।
त्यही सचेतना भएन क्राइम कन्ट्रोल हो।
हो,
त्यसैले कानुन मात्र ल्याएर चाहिँ क्राइम कन्ट्रोल हुँदैन। मेरो चाहिँ भनाइ
भनेपछि यो विधेयक आवश्यक छैन अहिलेको सन्दर्भमा।
यो विधेयक कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नको लागि आवश्यक छैन, नियमन भनेको ट्र्याकमा ल्याउनको लागि मात्रै हो। त्यसैले अरू विकल्प पनि छ, सक्छौँ।
अरू विकल्प छन् हामीसँग, अरूबाट पनि हामीले गर्न सक्छौँ, तर कानुनी ल्याएर गर्छु भने चाहिँ यो अझ बढी चाहिँ जनताको एउटा हक अधिकार हनन भयो, हस्तक्षेप भयो।
अझै फेरि यसमा फेरि अझै कहिले यतिले गर्दा कतै मेसेज पनि इन्कम्प्लिट हुन चाहन्छ।
ठिक छ। ओ हो,
यदि सरकारको मनसाय भन्छौँ न, इन्टेन्सन, यो सामाजिक सञ्जाललाई नियमन गर्ने इन्टेन्सनका साथ यो ऐन आएको हो भने एक दुईवटा प्रोभिजनलाई अमेन्ड गरौँ, ल्याउनु पर्छ होइन।
हजुर हजुर।
तर उसको इन्टेन्सन होइन, हाम्रो सरकारको विरुद्धमा धेरै बोले, हामी मन्त्रीहरूको विरुद्धमा, हाम्रो पार्टीका नेता कार्यकर्ताको विरुद्धमा धेरै ट्रोल बनायो, त्यसैले कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले आएको हो भने त्यो आवश्यक छैन।
नेताहरूलाई ट्रोल बनाइयो, नेताहरूको बदनाम गरियो, विरोध गरियो भनेर। ए,
त्यसैले सरकारको इन्टेन्सन के हो त्यो बुझ्नुपर्छ।
के देखिन्छ त सरकारको इन्ट्रेस्ट?
सरकारको इन्टेन्सन अहिले हेर्दाखेरि चाहिँ उसले अभिव्यक्ति स्वतन्त्रतामा कन्ट्रोल, उसको इन्टेन्सन भनेको आफ्नो पार्टमा होइन, जस्तो नियमन गर्नकै लागि भएन, नियन्त्रण गर्नकै लाग्यो जस्तो लाग्छ, जुन कुरा अहिले गणतन्त्रमा एक्सेप्टेबल होइन है। तब पञ्चायत हो भने ठिक थियो होइन, राणा शासन हो भने ठिक थियो होइन, निरङ्कुश शासनतन्त्र हो भने ठिक थियो। अनि आफै गणतन्त्र ल्याउनको लागि लड्ने, अनि अहिले सत्तामा गइसकेपछि फेरि त्यही जनता 65-63को आन्दोलन सफल हुनुमा मिडियाको रोल होइन र अभिव्यक्ति स्वतन्त्र बढी भएर पनि हाम्रो मेसेज, हामीले बोलेको इन्टरेक्सनको कारण पनि त आन्दोलन सफल भएको हो नि।
लोकतन्त्रको ओ हो,
त्यो कुरालाई नजरअन्दाज गरेर मुख थुन्ने हिसाबले आएको कुरा एक्सेप्टेबल हुनै सक्दैन।
मान्छेलाई लागेको कुरा बोल्न पाउनुपर्छ, यो जसले पनि बोल्न पाउनुपर्छ।
बोल्न पाउनुपर्छ, जसले पनि बोल्न पाउनुपर्छ। अब मान्छेले कस्तो बोल्यो भन्ने कुरा त उसमा डिपेन्ड गर्ने हो नि त।
हो हो,
उसले बोलेको पार्टबाट पनि मान्छेको इभ्यालुएसन हुन्छ कि। जस्तो सञ्चिताजी, अहिले थुप्रो नेपाली नागरिकहरूले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, अन्तर्वार्ता हेरिराख्नु भएको छ, हेर्दैखेरि मैले बोलेको क्रान्तिकारी भाषण हो कि एकाडेमिक रियालिटी हो, इभ्यालुएसन भइरहेको छ।
हजुर, ओ हो
मैले यो मिडियामा आएँ, मैले 1 घन्टा बोल्दैछु भने मैले मन परी बोले तापनि मैले ठिक बोलेँ कि बेठिक बोलेँ इभ्यालुएसन त हुन्छ नि।
हो,
तपाईँहरूले पनि अर्को पटक बोलाउँदाखेरि होइन सही कुरा बोलिरहेको छ, सब्जेक्ट म्याटर ठिक छ, कन्टेन्टभन्दा बाहिर तपाईँहरूले पनि इभ्यालुएसन गर्नुहुन्छ। त्यसैले बोल्न दिनुपर्छ। गलत बोल्दै गयो भने त्यो मान्छे यसै पछाडि परिहाल्छ नि, अरूले इभ्यालुएसन गर्छ।
हो।
त्यसैले सरकार त्यसरी सोच्नुपर्छ कि बोल्नै दिने अथवा डराउने भन्ने यो चाहिँ सही होइन।
सरकार डराउनु भएन, सरकार चाहिँ धेरै बोल्यो भनेर डरायो होइन, आत्तियो अहिलेको त्यो देखियो होइन।
अहिलेको अवस्था त्यस्तै देखिरहेको छ, आत्तिरहेको अवस्था चाहिँ देखिरहेको
त सामाजिक सञ्जाललाई पनि केही न केही नियन्त्रण त गर्नुपर्ने देखिन्छ है।
पर्छ। यो त एकदमै आवश्यक हो अहिले।
हेर्नुहोस् त, अहिले नेपालमा सामाजिक प्रविधिको विकास भयो, सञ्चारको विकास भयो, मान्छेको हात हातमा प्रविधि पुग्यो, तर दुरुपयोग बढी भयो नि त। घटना दुर्घटना हत्या हिंसा बढी भए, केसहरू घटे, घटनाहरू हेर्नुहोस् त।
त्यसैले कन्ट्रोल गर्नु त पर्छ, त्योमा चाहिँ म पनि सहमत छु, कन्ट्रोल गर्नुपर्छ है। तर यसरी चाहिँ जसरी राज्य आयो त्यो हिसाबले कन्ट्रोल चाहिँ हुनै सम्भव छैन।
चलाउने मान्छेले पनि सही तरिकाले चलाइदिनु पर्यो के सामाजिक सञ्जाल।
अब त्यसको लागि त त्यही अगाडि भनेको हाम्रो
सबै पढेलेखा युवावर्गहरू छौँ हामी, नेपालीहरू हो क्या होइन, सबै शिक्षित छौँ, सबै राम्रो कुरा गर्नुहुन्छ, तर सामाजिक सञ्जाल हेऱ्यो भने त हेर्नुहोस् त, हेरिसाध्य छैन नि त।
एकदमै हामीले अगाडि सचेतनाको कुरा गऱ्यौँ नि, एकदमै ठिक छैन, यो एकदमै एक्सेप्ट गरेकै कुरा हो। त्यसैले यो पार्टको लागि तपाईँले भनेको मेरो एउटै सहमत हामी के छ भने सचेतना, चलाउने मान्छेले राम्रो चलाउनु भनेको सचेतना हो नि त, ज्ञानको अभिवृद्धि हो नि,
हो नि, गुगलमा धेरै कुरा विश्वमा नभएको कुराहरू भेटिन्छन् हेर्नुहोस् त।
छ भेटिन्छ
तर तपाईँ सही कुरा खोज्ने कि गलत कुरा खोज्ने त तपाईँमा भर पर्छ नि त।
एक्ज्याक्टली फोन। त्यसैले यो कुरा यस्तो पनि रहेछ, यो सामाजिक सञ्जालको पार्टमा बढी मिसयुज कसले गर्दैछन् भने बेरोजगारहरूले, के जो बेरोजगार छ उसले बढी चलाइरहेछन्, त्यो चलाउनुको मतलब मिसयुज गरिरहेछन्, गलततिर गएका छन्।
ए ए
त्यसैले हामीले यदि नेपाली नागरिकहरू त्यस्ता व्यक्तिहरूलाई सही ट्र्याकमा रोजगारी दिउँ न, कुनै पार्टमा व्यस्त बनाइदेऊ न, जस्तो तपाईँ हामी पनि, जस्तो तपाईँ मिडियामा लाग्नु भएको छ, फुल टाइम यहीँ दिइसके पछाडि सामाजिक सञ्जालमा त तपाईँको थोरै समय जान्छ नि।
हजुर
जस्तो म वकालत गर्छु, म पढाउँछु भने फेसबुक मोबाइल चलाउने टाइम त कम हुन्छ नि।
हजुर
भनेको यदि मान्छे कुनै काममा व्यस्त भयो भने, व्यस्त बनाइयो भने गलत ठाउँमा जाँदैन कि। त्यसैले यो पार्टमा पनि मलाई के लाग्छ भन्दाखेरि हामी नेपालीहरू पार्ट फ्री छन्, बेरोजगार छन्, काम पाएको छैनन्।
भने नेपालीहरू फ्री छन्, बेरोजगार छन्, काम पाएनन्,
यो अवस्थामा उनीहरूको ध्यान नेगेटिभिटीतिर गयो, नकारात्मकतिर गयो।
मानसिक रोगी भए।
त्यही के भयो, त्यहीमा पनि टेक्नोलोजीलाई हामी सही तरिकाले युज गरेर अरू क्रिएटिभ काम खोजौँ न, त्यहाँ ट्रोल बनाउने होइन, कहीँ हेऱ्यो बाघ बनाइदिएछ, नेतासँग बाघ जोडिदिरहेछ, कसैलाई बाख्रा जोडिदिरहेछ भने यो भनेको नेगेटिभिटी भयो कि।
हेर्नुहोस् त, नेताहरूलाई बदनाम गर्यो, छरपष्ट पार्यो। हो,
कम्तीमा हामीमा सकारात्मक सोच भयो भने सबैलाई फाइदा।
सम्मानको सद्भावको सोच विकास हुनु पर्यो के। देशमा कानुन छ।
एक्ज्याक्टली, त्यसको लागि सचेतना चाहियो।
मैले तपाईँको विषयमा बोल्दाखेरि, तपाईँको विषयमा त्यस्तो प्रकारका फोटोहरू बनाउँदाखेरि मलाई कानुनले दण्ड गर्छ, सजाय गर्छ भन्ने खालको भान पनि हुनु पर्यो के। त्यो भएन फिटिकै होइन। राजनीति छ, मेरो भाइ भाइ त यस्ता छन् उस्ता छन्, म कानुन दबाउन सक्छु, कानुनलाई मिच्न सक्छु, कानुन किनिदिन सक्छु भन्ने खालको सम्म धम्कीहरू अभिव्यक्तिहरू पनि आउँछन्।
लास्टको तपाईँको अर्को इम्पोर्टेन्ट कुरा तपाईँले उठाएको कुरा एउटा सचेतनाको पार्ट त थियो नै।
हजुर
तपाईँले जुन अहिले चाहिँ यो राजनीतिमा अपराधीकरण जुन तपाईँले अहिले जोड्नुभयो पछाडिको, मेरो चाहिँ यो मान्छे पोलिटिकल होइन राजनीति यो व्यक्ति छ त्यो व्यक्ति छ भन्ने कुरा भयो।
हो,
यो भनेको नेपालको अथवा अहिलेको सबैभन्दा ठुलो चुनौतीको कुरा हो। अहिले हामी जहिले पनि भन्ने कुरा एउटा के भने कानुनको शासन भन्छौँ, तर अहिले कानुनको शासनको अनुभूति हामी किन गर्न सकिरहेको छैनौँ भन्दा कानुनको शासन होइन, कानुनलाई चाहिँ एउटा टुल्स बनायो। कसले बनायो भन्दा राजनीतिक कर्मीहरू, राजनीतिक दलका नेताहरू जो पावरमा बस्नु भएको छ नि, उहाँहरूको आफन्तले गरेको अपराध छ भने लुकाउन थालियो होइन, एस्युज गर्न थालियो।
थ्रेड आउँछ होला तपाईँहरूलाई, दबाब आउँछ नि।
अब बहस गर्ने पार्टमा पनि यदि त्यस्तो मुद्दामा होइन, जस्तो जाहेरवालाको तर्फबाट हामी कानुन व्यवसायीहरू बहस गर्न गयौँ भने किन बहस गरे होइन, अब प्रतिवादीको तर्फबाट बहस गर्न गयो भने यो छोडा होइन, त्यसमा पनि दुईवटा कुरा आउँछ नि, स्वाभाविक रूपमा आउँछ।
त्यो धम्की आउँछ। अनि कसरी तपाईँहरू यसलाई क्लिक गर्नुहुन्छ त?
त्यही भएर हामी के बुझ्नु पर्यो भने हामी सही ट्र्याकमा गयौँ भने वकिलले पनि आफ्नो एथिक्स अनुसार अगाडि बढ्यो भने एक दिन धम्क्या होला, दुई दिन धम्क्या होला, तेस्रो दिनबाट त उनीहरू पनि बुझ्छन् नि। किनभने उनीहरूमा पनि के नलेज हुन्छ भन्दा अनि वकिलले बहस नगर्दै कसले बहस गरिदिन्छ, त्यो सचेतना आउँछ।
हो
त्यसैले हामी वकिलले पनि त्यो हिसाबले बुझाउन चाहिँ चाहनु पर्यो। थ्रेट सबै फिल्डमा हुन्छ, त्यसैले हाम्रो फिल्डमा पनि हुन्छ।
हो,
तर हामीले के बुझ्नु पर्यो भने थ्रेट आयो भन्दैमा हाम्रो चाहिँ जुन पक्षको प्रतिनिधित्व गर्ने अधिकारबाट हामी वञ्चित गर्नु भएन।
घटनाहरू लुकाउनु भएको छ कतै? त्यस्तो देख्नु भएको छ? कतिपय घटनाहरू हातमा आइपुगिसकेका हुन्छ, बहस गर्नुपर्ने बेला हुन्छ, टेबल टक गर्नुपर्ने बेला हुन्छ, त्यो घटनालाई फेरि तपाईँले निमिट्यान्न भनौँ न, झिसमिस ढाकछोप गर्नुपर्ने स्थिति
यस्तो हो, त्यस्तो पनि डाइरेक्ट तपाईँले भनेको जस्तो नि इन्डाइरेक्ट रूपमा चाहिँ केही मुद्दाहरूमा, जस्तो फेरि एउटा इक्जाम्पल दिउँ, हाम्रो केही दिन अगाडि दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताजीले मुद्दामा बहस गर्नुभयो, बहस गरेर बाहिर निस्किनुभयो, उहाँमाथि आक्रमण भयो।
हो। हेर्नुहोस् त, आक्रमण हो नि।
यो त अहिलेको ज्वलन्त उदाहरण त्यही हो नि।
हो हो, तपाईँहरू असुरक्षित हुनुहुन्छ, तपाईँहरूमाथि सुरक्षा छैन है।
त्यसले असुरक्षित छैन, त्यो पनि कहाँ? काठमाडौँमा, नेपालको राजधानीमा होइन, काठमाडौँमै यस्तो छ, काठमाडौँ जिल्ला अदालत बाहिर दिउँसै प्रहार हुन्छ भने यो एउटा उदाहरण हो।
ओ हो,
थुप्रै घटनाहरू हुन्छन्।
तपाईँहरू किन कमजोर हुनुभयो? तपाईँहरूमाथि किन आक्रमण भयो त?
यसमा दुईटा कुरा हो। एउटा कुरा के हो भन्दा हाम्रो पार्टमा राज्य र त्यसै नेपाल बार होइन, राज्यले एउटा सुरक्षाको प्रत्याभूति गरेन। किन गरेन भन्दा वकिललाई होइन न्याय के अरे सेक्युरिटी दिनुपर्छ, सुरक्षा दिनुपर्छ भन्ने भान भएन। किन भएन भन्दा हाम्रो तर्फबाट बोल्ने, जस्तो अगाडि मैले हाम्रो नेपाल बारको फेयरमा थुप्रो बोलेँ, तर हाम्रो सङ्गठन पनि हाम्रो कानुन व्यवसायको लागि हाम्रो लागि स्ट्रङ रूपमा अगाडि आउन नसकेको कुरा रियालिटी त हो।
ओ आएन। हेर्नुहोस् त, घटना घट्यो, सेलाइसक्यो, हराइयो घटना।
फेरि हेर्नुहोस् एकदमै हो, किनभने सही कुरा हो, योमा म पनि सहमत छु।
तपाईँहरू त सामसुम्म चुप्प लाएर बस्नु भएको छ।
नेपाल बारले के गर्यो, एउटा विज्ञप्ति निकाल्यो। के निकाल्यो? यो चाहिँ आक्रमण गरेको चाहिँ गलत छ, कडाभन्दा कडा कारवाही गर्यो, त्यति भनेर हुन्छ? सरकारले के गर्यो, दुई तीनजनालाई पक्राउ गर्यो, अहिले म्याद थप गर्यो।
उहाँलाई कस्तो आक्रमण भयो त्यो थोरै बताइदिनुहोस् न।
त्यो कसो उहाँको लछार पछार हामी यही सामाजिक सञ्जालमा हेऱ्यौँ नि, मिडियामा हेऱ्यौँ नि, उहाँलाई लछार पछार भएको छ, उहाँको विरुद्धमा बोल्नु नै अपराध हो भने लछार पछार त ठुलो अपराध हो नि। त्यसैले म फेरि अगाडिकै टपिकमा गएँ। हाम्रो बारले चाहिँ एउटा विज्ञप्ति निकाल्दैमा उसको ड्युटी पुरा हुँदैन। त्यसले नेपाल बार
भने लुरे रहेछ, बिचरामा छ, बार बिचरामा चलिरहेछ, त्यही देखियो नि।
त्यो चाहिँ यो केसमा
तपाईँहरूको हक अधिकारको लागि, तपाईँहरूको संरक्षणको लागि बोल्न सकेन।
कुनै कुनै केसमा यस्तो केसमा चाहिँ नेपाल बारले सही रूपमा हामी कानुन व्यवसायको प्रतिनिधित्व गर्न सकेका छैनौँ।
अब कसरी तपाईँहरू सुरक्षित हुने त?
अब यो सुरक्षित बनाउने पार्टमा एउटा आम जनताले पनि बुझ्नुपर्छ, कानुन व्यवसायी भनेको मुद्दाको पक्षको प्रतिनिधित्व गर्ने हो। आज कुनै व्यक्तिको विरुद्धकोमा मैले बहस गर्ला, भोलिको दिनमा उसकै फेभरमा पनि बहस गर्ने सिचुएसन आउन सक्छ। त्यसले एउटा जनताले त्यो तरिकाले बुझ्नु पर्यो पहिलो कुरा।
हजुर।
दोस्रो कुरा राज्यले के बुझ्नु पर्यो भने हाम्रो जे जति पेसा छ नि अहिले संविधानले कुन चिनेको एउटा मात्रै पेसा भनेको हामी कानुन व्यवसायको, तर कुनै पनि पेसालाई संविधानले चिन्दैन नि।
हजुर।
कानुन व्यवसाय भनेको संविधानले चिनेको कुरालाई राज्यले पनि चिन्नु पर्यो। राज्यले चिन्नुको मतलब राज्यले कानुन व्यवसायको सेक्युरिटीको लागि प्रायोरिटीमा राख्नु पर्यो। र तेस्रो कुरा हाम्रै सङ्गठन नेपाल बारले पनि हाम्रो प्रतिनिधित्व उचित तरिकाले गर्नु पर्यो, अनि मात्र सेक्युरिटी हुन्छ। होइन भने त यस्तो घटना दोहोरिराख्छन्।
तपाईँ
ठुल्ठुला मान्छेले अपराध गर्दै गर्ने, मुद्दा चल्दै जाने, कानुन व्यवसाय बहस गर्न जाने, अब त्यो मान्छेहरूले चाहिँ किन बहस गरे कुट्दै जाने, यस्तो चाहिँ रिपिट भइरहेको छ।
यो पहिलो घटना होइन, योभन्दा अगाडि यस्ता घटना घटेका छन्।
होइन, हुँदैन, अरू पनि थपिन्छन्, घटेका पनि थिए पहिले, घट्यो पनि र घट्नेवाला पनि छन्। किनभने हाम्रो सोचाइ नै के हो, ठुल्ठुलो मान्छेले अपराध गर्ने, बहस गर्न जान नदिने, सबैतिर इन्टरफेयर गर्ने, अदालत त छँदैछ इन्टरफेयर, अब वकिललाई समेत तर्साउन थालेपछि सही ट्र्याकमा जानै सक्दैन।
अब तपाईँले आफ्नै विषयमा पनि बहस गर्नुपर्ने स्थिति आयो है।
अवस्था आइसक्यो। अब अर्काको लागि मात्र होइन, जस्तो आज मैले दिनेश त्रिपाठीको कुरा गर्छु भने वकिलको लागि वकिलले बोल्ने अवस्था होइन नि, हामी त नागरिक सामान्य जनताको लागि बोल्नु नि।
हो हो।
अब अहिलेको सिचुएसन वकिलको न्यायको लागि वकिल लड्नुपर्ने भयो, आफ्नो लागि आफै लड्नुपर्ने भयो।
किन कुटिन्छन् नेपालका वकिलहरू, कानुन व्यवसायीहरू?
दुईटा कुरा हो यो। एउटा कुरा मैले ओभरअलमा भने कहिलेकाहीँ कतै कतै कानुन व्यवसायीहरूले पनि आफ्नो इथिक्सभन्दा बाहिर काम गर्दा कुटिरहेको अवस्था हो। कुट्न पाइन्न, तर कुटिरहेको अवस्था कसरी निम्त्यो भन्ने पार्टमा चाहिँ हाम्रो आचार संहिताले दिएको, हाम्रो कोड अफ कन्डक्टले दिएको भन्दा बाहिर जाँदा कुटिरहेको अवस्था एउटा हो भने, दोस्रो कुरा मुद्दाको पक्षहरू, एउटा पक्षले त सधैँ हार्छ नि, त्यसको तुस, त्यसको रिसिभी र उनीहरूसँग भएको अज्ञानता।
हजुर।
वकिललाई कुटेर न्याय पाउने त होइन नि। वकिल मेरो विरुद्धको वकिल बहस नगर्दैस् म मुद्दा जित्छु, त्यो चाहिँ ज्ञान होइन नि त, नलेज होइन नि। अदालतले हेर्ने त प्रमाणै हो नि।
तर वकिलमाथि हेर्ने दृष्टिकोण त कुदृष्टि आयो नि त, नकारात्मक वृद्धि भयो, वकिल हाम्रा मान्छे होइनन् भन्ने कुरा त बढ्यो नि त फेरि जनमानसमा।
कुदृष्टि भनेको मतलब अज्ञानता हो। तर उसले के फेरि जनमानसले के बुझ्नु पर्यो भन्दा उसकै तर्फबाट पनि कानुनी प्रतिनिधित्व गर्ने त वकिलै हो नि त। त्यसले आज मेरो विरुद्धमा छ भने भोलि मेरो पक्षमा पनि हुनुहुन्छ। एउटा अज्ञानताको कुरा, जुन अवेरनेसको कुरा मैले राखेँ, हार्ने व्यक्तिहरूमा रिस हुन्छ, स्वाभाविक हो। दोस्रो कुरा मैले अगाडिकै रिपिट गरेँ, कहिलेकाहीँ हाम्रो कानुन व्यवसायीहरूको पनि
किनिने बेचिनेको कुरा पनि आएको छ, भ्रष्टाचारको कुरा पनि आएको छ।
किन्ने बेचिने छ।
हेर्नुहोस् त, वकिलहरूले बढी भ्रष्टाचार गर्छन् रे, हो यो पनि आरोप लागेछ तपाईँहरूलाई, कालो कोटधारीलाई।
अब यसलाई मैले यहाँ आएर म आफै कानुन व्यवसायी भएको हिसाबले होइन भन्दा पनि, होइन भने पनि विश्वास गरिँदैन, किनभने यो रियालिटी हो। हाम्रो केही कानुन व्यवसायीहरू जस्तो केही अगाडि हाम्रो छानबिन प्रतिवेदन पनि बन्यो न्यायपालिकाको भ्रष्टाचार, त्यसमा चाहिँ बिचौलियाको पार्टमा सेटिङ मास्टरमा वकिलको पनि नाम आएको छ है।
हो हो।
त्यसैले यो रियालिटी हो। हेर्नुहोस्, मैले होइन भनेर लुकाउनु मिल्दैन।
यस्तो गर्न मिल्छ त?
त्यसैले हाम्रो यो पार्टमा फेरि
वकिलले भ्रष्टाचार गर्न मिल्छ, न्याय दिने होइन?
वकिलले भ्रष्टाचार त वकिलबाट हुने कुरा भएन, तर भ्रष्टाचार गर्ने वातावरण चाहिँ वकिलले निर्वाह गरिरहेको पार्ट हो। त्यो पार्टमा पनि कन्ट्रोल गर्नको लागि जस्तो अगाडि हामीले न्याय परिषद न्यायाधीशको कन्ट्रोल गराए, न्यायाधीशलाई सही नियतमा ल्याउनको लागि भनेको थियौँ भने जस्तै वकिलहरूको पनि आचरणलाई कन्ट्रोल गर्नको लागि बार काउन्सिल छ नि, यही कुपण्डलमा छ नि।
छ,
नेपाल बार काउन्सिलले आफ्नो काम आफ्नो भूमिका निर्वाह गर्नु पर्दैन। यदि वकिल त्यस्तो सेटिङको लागि भ्रष्टाचारको लागि सहजीकरण गरिदिइरहेको छ, कालोलाई सेतो, सेतोलाई कालो, इथिक्सभन्दा बाहिर छ भने बार काउन्सिलले कारवाही गर्नु पर्दैन।
गलतमा छ भने हो।
बार काउन्सिल त छ नि। अब बार काउन्सिलले कारवाही नगरेको भागीदारी म आरसी गौतम हुने हो र म वकिल हुने हो र कि थिएन छैन भने बनाऊँ भन्थ्यो। त्यसैले मेरो कुरा के भने सबै ठाउँमा घटना घटेको छ, त्यो घटनालाई control minimise Nepal bar council गर्नु पर्यो, हुँदैन भएको होइन।
छ किन चाहँदैन त बार पटक पटक बारको भूमिकामाथि प्रश्न उठाइरहेछ?
यसमा पनि अझै तपाईँलाई स्पष्ट रूपमा भन्दा केही दिन पछाडि, एक हप्ता पछाडि हाम्रो होइन यसो बार काउन्सिल भन्ने अहिले जुन इन्स्टिट्युसन छ हामी वकिलहरूलाई चाहिँ कन्ट्रोल गर्ने, एक हप्ता पछाडि त्यहाँको प्रतिनिधित्व गर्ने पार्षदको इलेक्सन पनि भइरहेको छ है।
के राजनीति भर्ती गर्ने मात्रै हो बारले चाहिँ?
तपाईँले जोड्न खोजिरहेको कुरा त्यो बार काउन्सिलमा जाने मान्छेहरू पनि बढी राजनीति गर्ने मान्छेहरू गएथे कि एकाडेमिक मान्छे भएन, जहाँ पनि त्यही भयो। मेरो कुरा भनेको विज्ञ एक्सपर्ट जस्तो कानुन व्यवसायमा फुल टाइम प्र्याक्टिस गरेको र सँगसँगै म बार काउन्सिलमा जाँदा यदि गलत काम कानुन व्यवसायले गरेका छन् भने तिनीहरूलाई कन्ट्रोल गर्छु भन्ने जुन इन्टेन्सन भएको मान्छे चुनाव जितेर गयो भने उसले कन्ट्रोल गर्ने भयो।
विज्ञ भएन हो, पेसागत विज्ञ हो।
तर चुनाव जित्ने जाने मान्छे चाहिँ अहिले म बार काउन्सिलमा जान्छु, केही वर्षपछि म नेपाल बारमा जाने हो, मेरो भोटर हो, मैले कारवाही गर्दा त मेरो त भोटर नम्बर घट्यो नि, मैले चुनाव हार्छु नि, मैले किन कारवाही गर्ने भन्ने खालको मान्छेको प्रतिनिधित्व त्यहाँ हुँदाखेरि अथवा मेरो पार्टी निकटको वकिलको विरुद्धमा उजुरी पर्यो, मैले कारवाही गरेँ भने मेरो पार्टीलाई लस हुन्छ भन्ने सोचाइ गरेको मान्छे त्यहाँ पुग्दा त उसले कारवाही गर्न सक्छ र कन्ट्रोल गर्न सक्छ? सक्दैन नि। त्यसैले बेथिति सबै ठाउँमा छ, बेथिति सबै ठाउँमा छ, हाम्रो बार काउन्सिलमा पनि छ, न्यायपालिकाको कुरा गरिसक्यौँ, नेपाल बारको कुरा गरिसक्यौँ।
मान्छे कमजोर त्यो भयो। अब अन्तमा निष्कर्षमा छौँ। जाँदा जाँदै अब सबैलाई त ठिक ठिक ठाउँमा चलाउनु पर्ने छ, यो दायित्व हो, जवाबदेहिता हो, तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो। अबको बाटो चाहिँ कस्तो हुनुहुन्छ, कसरी जानु पर्ला सबै पक्ष के?
सबै पक्ष एउटा कुरा के हो भन्दा हामीमा एउटा सकारात्मक सोच हुनु पर्यो। जस्तो सकारात्मक सोच भए पनि सबै ठाउँमा सल्युसन छ। जस्तो एउटा इक्जाम्पल, म कानुन व्यवसायी वकिल हो भने मैले पनि सही तरिकाले प्रतिनिधित्व, म मुद्दाको पक्षको प्रतिनिधित्व गर्छु, अदालतले जेसुकै फैसला गर्छ म एक्सेप्ट गर्छु भन्ने सकारात्मक सोच हुनु पर्यो है मेरो पार्टमा। अब मैले अथवा हामी कानुन व्यवसायले के गर्यो भने मेरो पक्षले मुद्दा हार्यो भने न्यायाधीशले घुस खायो, उताकोले सेटिङ मिला, नकारात्मक सोच भयो नि। यदि मैले सकारात्मक सोच गराएँ भने त पक्ष त कन्भिन्स हुन्छ नि, मैले भनेको मैले सही ट्र्याकमा ल्याउन खोजेँ नि। मैले कानुन व्यवसायको इक्जाम्पल दिए जस्तै न्यायपालिकामा पनि न्यायिक नेतृत्व न्यायाधीशले के बुझ्नु पर्यो भन्दा मेरो लागि अडै केही छ भने संविधान कानुन छ, योभन्दा दायाँ बायाँ गर्दिनँ, जोसुकै होस् एबिसिडी मुद्दाको पक्ष मलाई मतलब छैन, त्यो सकारात्मक सोच्नुमा। सेम कुरा हामी आम नागरिकमा पनि, नागरिककै कारण पनि त यो जुन प्र्याक्टिस जस्तो अहिले सरकारको प्रतिनिधित्व गर्नेहरू ठुला दल भएका प्रधानमन्त्री अर्थमन्त्रीहरू भएको नागरिककै कारण हो नि। उहाँले भोट सही व्यक्तिलाई जिताएर पठाएको भए, सही पार्टीलाई पठाएको भए सही काम हुन्थ्यो। त्यसैले नागरिकले के सोच्नु पर्यो भने अहिलेकाले गलत गरे भने हामी अर्को पालि आवधिक निर्वाचनमा सही व्यक्तिलाई भोट हालेर पठाउँ भनेको सबैतिर सकारात्मक सोच्यो भने गन्तव्यमा पुगियो। तर हामीमा नेगेटिभिटी अहिले नेपालमा जताततै नकारात्मक सोच छ, त्यसले चाहिँ सही ट्र्याकमा जाँदैन, किचलो छ।
अलमल अराजकता गिजोल्यो, सबै ठाउँलाई गिजोल्यो।
त्यसैले मेरो पर्सनल ओपिनियन, यदि हामीले सकारात्मक सोच बनाएर सबै फिल्डको अगाडि गयो भने पक्कै पनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद सचिताजी, मलाई पनि यो राष्ट्रिय मिडिया मार्फत आफ्नो पर्सनल ओपिनियनहरू सेयर गर्ने यो प्लेटफर्म दिनु, त्यसको लागि फेरि पनि धन्यवाद।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ एकजना अधिवक्ता हुनुहुन्थ्यो आरसी गौतम। विशेष गरी बारमा, त्यसै गरी सर्वोच्च अदालतभित्र न्यायपालिकाभित्र जुन द्वन्द्व देखिएको छ, यो द्वन्द्व किन र के को लागि र कहिले टुङ्गो लाग्छ भनेर हामीले सोधेका थियौँ। र न्यायाधीश नियुक्तिका विषयमा पनि यो प्रश्न बारम्बार उठिरहेको छ र न्यायपालिकालाई कसरी शुद्ध बनाउन सकिन्छ, कसरी विश्वासमा ल्याउन सकिन्छ, जनस्तरमा ल्याउन सकिन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।